त्यो चिजमा कसैले बोलेन। मैले त त्यो बेलादेखि आवाज उठाएको क्या।
जस्तो कि तपाईँलाई राज्यबाट यति धेरै गुनासो, यति धेरै तपाईँलाई होइन गुनासो रहेछ, अब तपाईँले राज्यले यो गर्दै हुन्थ्यो कलाकारको लागि भन्ने के छ तपाईँले आज भनिदिनु न।
त्यो गर्दै हुन्थ्यो भन्ने धेरै चिज छ, गर्दैनन् यिनीहरू, आफै बन्न हो क्या। हरेक नेताहरूले पहिला चाहिँ के भन्छ भने होइन, हामी देश बनाउन आएको भन्छ, तर लास्टमा आफै बनेर जान्छ क्या, जो पनि त्यही हो। अनि हामी कलाकार मात्र होइन, यहाँ जोसुकै हाम्रो नेपालमा बस्ने मान्छेहरू होइन, आफ्नो ज्यान आफै बनाऊ भने जस्तो हो क्या। काम गऱ्यो भने यहाँ खान पाइन्छ होइन भने त्यही पनि रोजगारी सब खस्तिसक्यो, सब मान्छे युवाहरू विदेशीमा बाध्य छ होइन। यहाँ गर्नेवाला केही पनि छैन, यिनीहरूले गर्ने आफैले गर्ने हो। आफ्नो पहिला पहिला बुढापाकाले 7 पुस्तालाई पुग्ने सम्पत्ति भन्थ्यो, तर यिनीहरूलाई होइन 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमाइसक्दा पनि लुट्न छोड्दैन क्या। जो आए पनि त्यस्तै हो होइन। अब यता नयाँलाई पनि हो, म त अब भोट भने एकदम भोट भने आफ्नो अधिकार हो, सबले आफ्नो आफ्नो ककरलाई हाल्ने हो हाल्नुहोस्। तर म चाहिँ के भन्छु भने होइन, पार्टी सार्टी नहेर्नु योपालि चाहिँ होइन, जुनसुकै पार्टी होस् राम्रो मान्छे छ भने चाहिँ भोट हाल्नुहोस्। यहाँ पार्टी हेरेर हुँदैन।
अन्त्यमा सुनिल दाइलाई कसरी सम्झिन चाहनुहुन्छ?
त्यही भने यो त नीति नियम बनाउने चुनाव हो होइन। यसमा पार्टी मेरो बाउ काङ्ग्रेस, मेरो बाउ एमाले, मेरो आमा माओवादी, मेरो दाई राप्रपा रासोपा भनेर चाहिँ यो तालले नगरौँ होइन, राम्रो मान्छेलाई भोट हालौँ भन्न चाहन्छु होइन। अब सुनिल दाईको कुरा गर्दा यो अलछिना लोधरेहरूको नाम नलिउँ होइन, सुनिल दाईलाई सम्झ्यौँ। तिनीहरूलाई गर्दाखेरि बरु सुनिल दाईको होइन आत्माले चिर शान्ति पाओस्, उहाँको परिवारहरूले होइन धैर्य धारणा गर्ने शक्ति प्रदान गरोस् भगवान्ले होइन, त्यही भन्न चाहन्छु।
नयाँलाई रोज्ने कि पुरानोलाई यसमा?
नयाँ पुरानो भन्ने हुँदैन, राम्रोलाई रोज्ने भन्छु म। किनभने होइन अब भन्न त भन्छन् बुढापाका बढी भयो भनेर होइन, हाम्रो देशमा के छ भने होइन, बुढापाकाले त लुट्न छोड्दैनन्, भ्रष्टाचार गर्न छोड्दैनन्। अब नयाँ भन्ने झन् युवा हुन्छ, युवाको त झन् पुरै जिन्दगी नै हुन्छ, झन् लुट लाग्छ लाग्छ मलाई साँच्चै नै भन्नु पर्यो। बुढापाकालाई त यत्रो लोभ छ होइन, युवाले झन् के होला, तर होइन राम्रो मान्छे आइदियो भने के होला भन्ने लाग्छ होइन। कलाकारलाई त केही पनि हुँदैन, यहाँ के सीमित कलाकार दुई चारजना 50 लाख 60 लाख लिनेहरूलाई के होला होइन, हामी जस्ता कलाकारलाई यहाँ केही पनि छैन। मलाई चाहिँ त्यस्तो लाग्छ। कलाकार मात्रै होइन, जोसुकै हाम्रो नेपालमा बस्ने मान्छेहरू कि विदेशै जानु पऱ्यो, घर परिवार गाउँघर देश छोडेर होइन, परिवार छोडेर नेपालमा बसेर चाहिँ एकदम गाह्रै छ सबैलाई।
हस् हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद, नमस्ते। सुनिल दाईको आत्माले शान्ति पाओस्। सुनिल सर अस्ट्रेलियामा हुनुहुन्छ।
एकजना लामो लिएर अरू सब भागिहाल्छ। तपाईँ हाल्नु अनि म हाल्छु।
यता जाउँ न यता।
गर्नु पऱ्यो।
राखेर हाल्नु
म त झनै बेसी नराम्रो।
पाउनु।
भाइ जय दाइकोमा भिडियो हेऱ्यौँ।
ल है, फोटो लिने लगिहाल्नु फोटो। छिटो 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 ल यता।
चिया खान जानुभएको छ भन्ने कुरा आयो।